हेलो सबैजनालाई नमस्ते। आज चाहिँ म तपाईहरूलाई हाम्रो जन्तेढुङ्गा खोटाङ 2 बोपुङ तिनदिउको एउटा जनज्योति आधारभूत विद्यालयको होमनाथ सरसँग भेटेर कुराकानी गर्दैछु। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला हाम्रो स्कुलको लागि।
मेरो नाम होमनाथ घिमिरे, यो जनज्योति आधारभूत विद्यालयको घर सुनसरी इन्दरुवा।
हजुर, अनि आज चाहिँ मैले इन्टरभ्यू लिनुको मुख्य उद्देश्य भनेको चाहिँ शिक्षा प्रणाली र विद्यार्थीहरूको शैक्षिक अनुभवबारे बुझ्नका लागि यो इन्टरभ्यू लिएको छु। यस जानकारीले चाहिँ अन्य समुदायको शिक्षामा सुधार आउन सक्ने सम्भावना बोकेको छ। साथै आजको इन्टरभ्यू चाहिँ अब सुरु गर्नेछौँ। म तपाईँलाई केही प्रश्न सोध्न चाहन्छु, त्यसको एन्सर दिनुहोला। तपाईँ यस विद्यालयमा काम गर्न सुरु गर्नुभएको कति समय भयो र तपाईँको यहाँको अनुभव कस्तो छ?
मैले 76 साल मङ्सिर 17 गते मेरो सरुवा भएको हो यहाँ यो जनज्योति आधारभूत विद्यालयमा।
हजुर।
म यहाँ आइसके पछाडि पठन पाठन त नियमित कार्य भइगयो, पठन पाठन त विद्यार्थीले पढिरहेकै छन्। म आइसके पछाडि एउटा जिल्ला समन्वय इकाइ खोटाङ दिक्तेलबाट परेको भूकम्प पीडित 2072 सालको भूकम्पबाट
हजुर।
चाहिँ क्षति भएका विद्यालयलाई पुनर्निर्माण गर्ने क्रममा हाम्रो विद्यालय पनि परेको थियो। त्यो एउटा भवन निर्माण भएको छ।
हजुर।
अनि चाहिँ भनेको 1000 वाटको चाहिँ भनेको एउटा सोलर बत्ती आएको छ।
हजुर।
त्यसपछि अरू कार्य भनेको पठन पाठन हुने कार्य त नियमित नै छँदैछ। अरू नयाँ नौलो त्यस्तो कुनै केही काम भएका छैनन्। र अनुभव भन्नुहुन्छ भने म यहाँ काम गरिराखेको छु। सजिलो अप्ठ्यारो जसरी भए पनि त्यसलाई सङ्घर्ष गरेर विद्यालय चलाइरहेको अवस्था छ।
हजुर। अनि तपाईँलाई यस विद्यालयको इतिहास बारे केही थाहा छ? इतिहास विकासबारे?
यो विद्यालयमा यसभन्दा पहिले यो अहिले जुन ठाउँमा विद्यालय भएको हो त्योभन्दा पहिले चाहिँ भनेको उदयबहादुर खड्काको जग्गामा विद्यालय छ बनिएको छ भनेर चाहिँ त्यहाँ एक दुईचोटि म योभन्दा अगाडिका इन्टरभ्यूसँग भेट गर्न आएको थिएँ। त्यतिखेर चाहिँ भनेको त्यहाँ विद्यालय थियो। त्यो उदयबहादुरको जग्गामा बन्नुभन्दा अगाडि
हजुर।
पर के डाँडा भन्छ अरे त्यो पर भतेरे डाँडा, भतेरे डाँडामा पनि सानो अभिभावकहरूबाट श्रमदान गरेर बाँसका खर भाटाबाट
भतेरे डाँडा। हजुर।
निर्माण भएको सानो स्कुल बनेको थियो भन्नेसम्मको इतिहास मैले सुनेको थिएँ।
हजुर, ठिकै छ। अनि यस विद्यालयमा अहिले पढाइ त राम्रै चलिरहेको छ भनेपछि यस विद्यालयमा विद्यार्थीहरूको उपस्थिति चाहिँ कस्तो रहेको छ त?
विद्यार्थीको उपस्थिति दिवा खाजा जब सरकारले यस विद्यालयलाई मात्रै होइन दिवा खाजाको अवधारणा जब सरकारले ल्यायो, यो विद्यालयमा दिवा खाजा दिन थालेदेखि विद्यार्थीको हाजिरी नियमित छ,
हजुर। हजुर, लगभग प्रायः जसो सबैको उपस्थिति राम्रै छ।
उपस्थिति राम्रो छ।
भनेपछि तपाईँले यो विद्यालयमा विद्यार्थीहरूलाई शिक्षण गर्दा प्रयोग गर्ने प्रमुख विधिहरू चाहिँ कुन कुन छन्?
छलफल विधि, लेखन विधि,
हजुर। हजुर।
श्रुति लेखन विधि, व्याख्यान विधि।
हजुर। हजुर, यति यति विधिहरू प्रयोग गरेर विद्यार्थीहरूलाई सिकाउनुहुन्छ।
हजुर।
भनेपछि तपाईँलाई विद्यार्थीहरूलाई सिकाउन कुन विषय चाहिँ अलिक चुनौतीपूर्ण लाग्छ?
हामी प्रावि दरबन्दी भएको शिक्षकले म यो विषय पढाउँछु त्यो विषय पढाउँछु भनेर हामीले विषय छनौट गर्न पाउँदैनौँ।
हजुर।
त्यसो भएकाले अलराउन्ड विषय पढाउनु पर्ने भएको हुनाले आफूलाई असजिलो भए तापनि त्यसलाई चाहिँ
हजुर।
सिकेर मेहनत गरेर पढेर जसरी हुन्छ सबै विषय पढाउनु पर्ने अनिवार्यता छ।
हजुर। अनि यस विद्यालयको पठन पाठन अथवा शिक्षण विधि चाहिँ अरू विद्यालयको भन्दा भिन्न छ कि भिन्न छ भने कसरी छ?
भनेको जन्तेढुङ्गा गाउँपालिकाको निर्देशनअनुसार
हजुर।
सबै विद्यालयमा एकै किसिमको पठन पाठन छ भन्ने चाहिँ भनेको महसुस गरेको छु मैले,
सबै विद्यालयहरूमा प्राय एकै किसिमको।
एकै किसिमको छ।
हजुर। अनि विद्यार्थीहरूलाई सुधार ल्याउन तपाईँले कस्ता कस्ता रणनीतिहरू अपनाउनु भएको छ त आजसम्म?
विद्यार्थीहरूलाई सुधार ल्याउनको लागि हामीले धेरैजसो त दिवा खाजाले नै विद्यार्थीहरू नियमित उपस्थिति छन्। उपस्थिति भइसके पछाडि उनीहरूले केही न केही ज्ञान हासिल गर्छन्।
हजुर।
भएन भने हामीले 2-3 चोटिसम्म हाजिर गरेर पनि विद्यार्थीहरूलाई बिच समयमा भाग्नबाट
हजुर।
र नियमित गराउन सकेका छौँ।
हजुर। अनि हाम्रो यो जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 2 बोपुङ तिन्दुङ भन्ने गाउँमा चाहिँ तपाईँले शिक्षण गर्दा तपाईँले के कस्ता समस्याहरू भोग्नु पर्यो अनि कसरी सामना गर्नुभयो त?
समस्या त काम गरेपछि केही न केही समस्या त परिहाल्छ। अब त्यस्तो नराम्रो समस्या केही होइन।
हजुर।
भवन निर्माण गर्ने क्रममा चाहिँ भनेको केही वाद विवादहरू भए, केही समस्या सुल्झिन बाँकी छ र केही समस्या चाहिँ भनेको सुल्झिसकेका छन्।
हजुर।
त्यस्तो नराम्रो काहीँ केही भएको महसुस मलाई छैन।
हजुर। अनि विद्यार्थीहरूको शैक्षिक स्तर सुधार गर्न अभिभावकको भूमिकालाई चाहिँ कसरी तपाईँले प्रस्ट्याउनुहुन्छ? अभिभावकको भूमिका कस्तो रहेको हुन्छ?
अभिभावकहरूले चाहिँ भनेको पठन पाठनकै विषय लिएर चाहिँ भनेको विद्यालयमा उपस्थित केही अभिभावकहरू हुनुभएको छ। 100% अभिभावक त उपस्थित हुनुभएको छैन। म आएपछि
हजुर।
पढाइ हुनुपर्छ भन्ने चासो जिज्ञासा चाहिँ अभिभावकमा भेटियो पाइयो, तर विद्यालयमा आएर सरहरूसँग सहकार्य छलफल गरेको चाहिँ भनेको केही अभिभावकले मात्रै, 100% अभिभावकले गरेको पाइएन। अनि अर्को चाहिँ भनेको पढाइ चाहिँ भनेको यस्तो हुनुपर्छ भनेर उहाँहरूले निर्देशन दिने किसिमले चाहिँ भनेको कुनै पनि अभिभावकहरू आउनुभएको छैन।
हजुर। अनि विद्यालय र समाजबिचको सम्बन्धलाई कसरी चाहिँ सुदृढ गर्न सकिन्छ त?
विद्यालय र समुदायबिच चाहिँ भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ।
हजुर।
समुदायले चाहे बमोजिम चाहिँ भनेको विद्यालयमा विकास निर्माण कार्यहरू भयो भने विद्यालय फल्छ फुल्छ।
हजुर।
विद्यालयमा चाहिँ भनेको काम गर्न मात्रै चाहियो, तर अभिभावकले साथ दिएनन् भने त्यो पनि त्यति प्रभावकारी हुँदैन।
हजुर।
अभिभावक र शिक्षक सबै समुदाय मिलेर चाहिँ भनेको विकास निर्माण कार्यहरू गरेर शैक्षिक स्तर उकास्न सकिन्छ।
हजुर। हाम्रो यो स्कुल चाहिँ निमावि होइन?
आधारभूत पहिले निमावि थियो, त्यसलाई त्यो निमाविलाई आधारभूत बनाएको छ अहिले।
आधारभूत भनेपछि यस विद्यालयबाट विद्यार्थीहरूले भविष्यमा के गर्न सक्छन् भन्ने अपेक्षा राख्नुहुन्छ तपाईँ?
यस विद्यालयबाट पढेर जाने चाहिँ भनेको विद्यार्थीहरूले अब लोकसेवा पास गरेर चाहिँ भनेको खरदार सुब्बामा चाहिँ भनेको कति विद्यार्थीहरूले निकालेका छन्, कसैले सैनिक पुलिसमा निकालेका छन्, कसैले सशस्त्रमा निकालेका छन्।
हजुर। हजुर।
उनीहरूले चाहिँ भनेको पढ्दै जाने क्रममा आफ्नो भविष्यमा कुनै रोजगारमूलक स्थायी नोकरी
हजुर।
आयोग पास गरेर खान सक्छन् र आफ्नो खुट्टामा उभिन सक्छन् भन्ने मैले अपेक्षा राखेको छु।
हजुर। भनेपछि यस विद्यालयमा चाहिँ तपाईँले विद्यार्थीहरूको भविष्य उज्जवल हुन्छ भन्ने अपेक्षा राख्नु भएको छ अनि भइसकेको पनि छ। कति विद्यार्थीहरूले धेरै राम्रो काम पनि गरेका छन् भने विद्यार्थीहरूको भविष्यको लागि तपाईँले कस्तो योजना बनाउनु भएको छ?
विद्यार्थीलाई त शिक्षकहरूले कहिल्यै नराम्रो होस्, कुबाटोमा जाओस्, बिग्रेर जाओस् भनेर त सोचेको हुँदैन।
हजुर।
उनीहरूले भविष्यमा कि गाउँको समाजसेवी, कि कर्मचारी, एउटा न एउटा कुनै विशेष पदमा रहेर चाहिँ भनेको समाजको सेवा गर्न सक्ने ठुलो मान्छे बन्न सक्छन् भन्ने अपेक्षा राखेको छु।
हजुर। जे भए पनि विद्यार्थीहरूले पछि गएर जागिरै नखाए पनि एउटा राम्रो व्यक्तित्व विकास गर्न सकुन् भन्ने तपाईँको अपेक्षा हो।
हो हो।
भनेपछि यो जनज्योति आधारभूत विद्यालयमा चाहिँ तपाईँले भविष्यको लागि यस विद्यालयलाई कस्तो बनाउन चाहनुहुन्छ त?
भविष्यमा चाहिँ भनेको 8सम्म बनाउन सक्दाखेरि चाहिँ भनेको राज्यले दिने अनुदान सबै सेवा सुविधा पाउन सकिने। अब तलतिर कक्षा 5तिर झार्दाखेरि 6 सञ्चालन भइरहेको छ।
हजुर।
त्यसो भएकाले अब हामीले अहिलेसम्म सोचेको चाहिँ के छ भने 8 बनाउन सक्ने गरी चाहिँ भनेको अभिभावक समुदाय लागेर 8सम्मको पढाइ सञ्चालन गर्ने भन्ने सोच राखेका छौँ।
हजुर। भनेपछि तपाईँको सोच निमावि सञ्चालन गर्ने सोच हो।
हो।
तपाईँको सोच पुरा हुनेछ छिट्टै। अनि अहिलेको शिक्षण प्रणालीमा चाहिँ तपाईँ कस्ता सुधार गर्न चाहनुहुन्छ?
अहिलेको शिक्षा प्रणालीमा विद्यार्थीको पढाइप्रति चासो गएको भेटिँदैन।
हजुर।
अब उनीहरूलाई चाहिँ भनेको अहिले राज्यले ल्याएको अवधारणा अनुसार नयाँ नयाँ टेक्निकल प्रविधि
हजुर।
भिडियो मार्फत मोबाइलमा भएका विभिन्न चाहिँ भनेको कथा कविताहरूबाट नयाँ नयाँ सिरियल मार्फत चाहिँ उनीहरूलाई पढाइ सँगसँगै लग्यो भने त्यो रमाइलो मनोरञ्जन वातावरणमा छिटो सिक्छन् भन्ने त्यो अपनाउन थालेका छौँ।
हजुर। हजुर। अनि तपाईँले विद्यार्थीलाई प्रेरित गर्नको लागि चाहिँ कस्ता उपायहरू अपनाउन सक्नुहुन्छ?
विद्यार्थीलाई मोबाइल प्रयोग गरेर अनिखेर चाहिँ भनेको घर साह्रै टेर्दै नटेर्ने अवस्था भयो, विद्यार्थीले टेरेन भने घरमा खबर गरेर अभिभावकलाई बोलाएर सरसल्लाह लिएर विद्यार्थीलाई सुधार्ने अपेक्षा राखेको छु।
हजुर। ल, धन्यवाद सर तपाईँलाई टाइम दिनुभएकोमा। अनि यो भिडियो चाहिँ सामाजिक सञ्जालमा पनि माघ 15 गते चाहिँ पोस्ट हुनेछ, हेरिदिनु होला यो भिडियो पनि। साथै मेरो यो परियोजना कार्यको लागि पनि तपाईँले धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।